हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजदेखि हामी एउटा नयाँ सिरिज स्टार्ट गर्न गइरहेका छौँ जसको नेम हो युनिफाइड डाइरेक्टिभ्स, एकीकृत निर्देशक 2081। यो 2081 सालको डाइरेक्टिभ्स रहेको छ। योभन्दा पहिला 2080 को थियो र यो डाइरेक्टिभ्समा केही कुरा अपडेट्स भएको छ। त्यो सबै कुरो हामीले यस सिरिजको मार्फत हामीले पुरै एकदमै डिपमा डिस्कस गर्नेछौँ। र यो डाइरेक्टिभ्स क, ख, ग वर्ग ब्याङ्कको लागि मात्र रहेको छ। घ वर्गको लागि छुट्टै डाइरेक्टिभ्स रहेको छ, इन्फ्रास्ट्रक्चर ब्याङ्कको लागि पनि छुट्टै डाइरेक्टिभ्स रहेको छ। त्यसलाई पनि यो डाइरेक्टिभ्स कम्प्लिट गरेर हामीले त्यसमा पनि डिस्कस गर्नेछौँ। र आजको पार्टमा हामीले यो इन्ट्रोडक्सन पार्ट रहेको छ। आजको पार्टमा हामी हेर्नेछौँ कि डाइरेक्टिभ्स भनेको के हो, डाइरेक्टिभ्स कसले जारी गर्दछ र डाइरेक्टिभ्सको उद्देश्यहरू के के कस्ता हुन्छन्, किन यो डाइरेक्टिभ्स जारी गरिन्छ र डाइरेक्टिभ्सको लिस्टहरू के कस्ता निर्देशनहरू हुन्छ, त्यो सबै टपिकको बारेमा हामीले आज डिस्कस गर्नेछौँ। र यो तपाईको इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट रहेको छ। कृषि विकास ब्याङ्कमा, नेपाल ब्याङ्कमा वा माथिल्लो तहको जुन इक्जामहरू हुन्छ त्यसमा पनि डाइरेक्टिभ्स एकदमै काम लाग्छ। सो यस डाइरेक्टिभ्सको यस सिरिजको मार्फत मैले तपाईलाई एकदमै पर्फेक्ट सर्ट नोट्सहरू पनि प्रोभाइड गर्नेछु र यो नोट्स तपाईले डिस्क्रिप्सनमा दिएको टेलिग्राम लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। ल आजको सेसन हामी स्टार्ट गरौँ कि डाइरेक्टिभ्स भनेको के हो। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय क्षेत्रमा सञ्चालन गर्दा पालना गर्नुपर्ने नियम, प्रक्रिया र मापदण्डहरूको समग्र सङ्ग्रह हो। यो के हो? कलेक्सन हो। के को कलेक्सन? रुल्सहरूको कलेक्सन। ब्याङ्कले आफ्नो जस्तै कर्जा दिँदाखेरि के कस्ता नियमहरूको पालना गर्नुपर्छ, आफ्नो पुँजीको म्यानेजमेन्ट सम्बन्धी के कस्तोको नियमको पालना गर्नुपर्ने हुन्छ र त्यस सम्बन्धी प्रक्रिया के हुन्छ र मापदण्डहरू के हुन्छ र यस नियम, प्रक्रिया र मापदण्डहरूको कलेक्सनलाई नै के भनिन्छ? एकीकृत निर्देशन। यो निर्देशन नेपाल राष्ट्र ब्याङ्कले नियमन, सुपरिवेक्षण र वित्तीय स्थिरता सुनिश्चित गर्नका लागि तयार पारेको नीतिगत मार्ग निर्देशन हो। यो नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। किन? नियमन गर्न, मोनिटरिङ गर्न र सुपरभिजन गर्न, ब्याङ्क तथा वित्तीय संस्थामा निगरानी गर्नका लागि, सुपरभाइज गर्नका लागि र ब्याङ्किङ सेक्टरको स्थिरता कायम गर्नका लागि। ब्याङ्किङ सेक्टरको स्थिरता, स्थिरता भनेको के हो? हेर्नुहोस्, कुनै पनि बिजनेसको जुन ग्राफ हुन्छ त्यो फ्लक्चुएट भइरहेको हुन्छ। कहिले ब्याङ्कसँग पैसा धेरै हुन्छ भने ब्याङ्कसँग पैसा कम हुन्छ। त्यसरी नै ब्याङ्कको नफा बढ्न जान्छ भने कहिले घट्न जान्छ। सो यो आर्थिक जुन इन्स्टेबिलिटी रहेको छ यसलाई स्टेबल बनाउनका लागि यो ऐनलाई, यो डाइरेक्टिभ्सलाई के गरेको छ? नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। अर्थतन्त्रमा के के कुरा, अर्थतन्त्रको जुन हालको अवस्था रहेको छ त्यस अवस्थालाई ध्यानमा राखेर यो डाइरेक्टिभ्सहरू निर्माण गरिन्छ र नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी जुन हुन्छ त्यो मोनिटरी पोलिसीलाई पनि इम्प्लिमेन्ट गर्नका लागि यो एकीकृत निर्देशन जारी गरिन्छ। यस निर्देशनले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालनलाई व्यवस्थित, सुरक्षित र उत्तरदायी बनाउँछ। कस्तो बनाउँछ? व्यवस्थित बनाउँछ, सिस्टमेटिक बनाउँछ, ब्याङ्किङ सेक्टरलाई सिक्योर बनाउँछ, सुरक्षित बनाउँछ र एकाउन्टेबिलिटी क्रिएट गर्छ, जसले गर्दा चाहिँ के हुन्छ, ब्याङ्किङ क्षेत्रमा करप्सन कन्ट्रोल हुन्छ, ब्याङ्किङ क्षेत्रमा फ्रड कन्ट्रोल हुन्छ र ब्याङ्किङ क्षेत्रबाट नै जति पनि मनी लन्ड्रिङ जुन प्रोसेसहरू हुन्छ त्यो सबैलाई कन्ट्रोल गर्न सकिन्छ यसै डाइरेक्टिभ्सहरूबाट। र यसले एउटा नियम को सेटहरू, रेगुलेसन्सको सेटहरू तयार गर्छ जसबाट ब्याङ्कहरू के हुन्छ, एकाउन्टेबल हुन्छ। के माथि? त नेपाल राष्ट्र ब्याङ्कमाथि। कुनै पनि कार्य गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जवाब दिनुपर्छ नेपाल राष्ट्र ब्याङ्कमा। सो यसले के गर्छ? उत्तरदायी बढाउँछ, एकाउन्टेबिलिटी बढाउँछ ब्याङ्कको। त्यसपछि यसमा कर्जा प्रवाह, तरलता व्यवस्थापन, वित्तीय अनुपात, जोखिम व्यवस्थापन तथा संस्थागत सुशासन जस्ता विषयहरू समेटिएको हुन्छ। ब्याङ्किङ क्षेत्रको जति पनि फ्याक्टरहरू छ त्यो सबै यो डाइरेक्टिभ्सको माध्यमबाट सबै कुरोहरू, सबै विषयहरू यसमा समेटिएको हुन्छ। र यो कसले जारी गर्छ भने यो एकीकृत निर्देशन नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय कार्यालय ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले जारी गर्दछ। कुन विभागले जारी गर्दछ? यो एमसीक्यूमा सोध्न सक्छ कि ब्याङ्क तथा वित्तीय संस्थाको नियमन विभागले एकीकृत निर्देशन जारी गर्छ। अब हेर्नुहोस्, यो एकीकृत निर्देशन जारी गर्नुको मुख्य उद्देश्यहरू के कस्ता रहेका छन्। नम्बर 1 मा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालनमा एकरूपता कायम गर्नु। अब सबै ब्याङ्कहरू छन्, ए क्लास ब्याङ्क छ, बी क्लास ब्याङ्क छ, सी क्लास, यसमा पनि 20वटा ब्याङ्क रहेको छ। सबै ब्याङ्कको जुन सिस्टम छ, तिनीहरूको प्रोसेस छ, तिनीहरूमा एकरूपता कायम गर्नका लागि, युनिफर्मिटी कायम गर्नका लागि यो निर्देशनलाई के गरिन्छ? जारी गरिन्छ।
किनभने सबै ब्याङ्कको जुन प्रोसेस छ, तिनीहरूको जुन मेथड्स रहेको छ त्यो सेम भएमा त्यसमा के हुन्छ त नेपाल राष्ट्र ब्याङ्कलाई तिनीहरूको जुन बिजनेस प्रोसेस छ, बिजनेस स्ट्र्याटेजी छ, त्यसलाई बुझ्न के हुन्छ, इजी हुन्छ र सुपरभाइज र मोनिटरिङ गर्न पनि इजी भएको हुन्छ। त्यही भएर चाहिँ यो निर्देशन जारी गरिन्छ। अर्को कारण के हुन सक्छ? त्यो वित्तीय प्रणालीको स्थायित्व सुनिश्चित गर्नका लागि जुन ब्याङ्किङ सेक्टरको जुन ब्याङ्किङ क्षेत्र रहेको छ, जसमा एकदमै फ्लक्चुएट भइरहेको छ, इन्स्टेबिलिटी छ, त्यसमा स्टेबिलिटी ल्याउनका लागि पनि यस ऐनलाई के गरिन्छ, यो डाइरेक्टिभ्सलाई के गरिन्छ, जारी गरिन्छ। अर्को उद्देश्य जोखिम व्यवस्थापनको प्रक्रिया सुधार गर्नु। ब्याङ्किङ बिजनेस नै रिस्क बिजनेस रहेको छ। सबैभन्दा धेरै रिस्क बियर गर्ने को हो त ब्याङ्क नै हो। सो ब्याङ्किङ रिस्कलाई कम गर्नका लागि, कन्ट्रोल गर्नका लागि पनि यो निर्देशिका के गरिन्छ, जारी गरिन्छ। नियम र मापदण्डहरूको पालनामा पारदर्शिता र जवाबदेहिता प्रवर्तन गर्नु। ब्याङ्किङ बिजनेस छ, त्यस जुन फ्रडहरू भइरहेका छन्, मनी लन्ड्रिङ जस्ता केसहरू आइरहेका छन्, त्यसलाई कन्ट्रोल गर्नका लागि ट्रान्सपेरेन्सी मेन्टेन गर्ने। कुनै पनि ब्याङ्किङ र ब्याङ्कका जुन स्टेक होल्डर रहेका छन्, सरोकारवालाहरू, निक्षेपकर्ता भयो, सेयर होल्डर्सहरू भए, तिनीहरूको जुन हक अधिकारको संरक्षण गर्नका लागि पारदर्शिता मेन्टेन गरिन्छ, ट्रान्सपरेन्सी। अब कसैले लोन लिन गएमा, लोन लिन गयो ब्याङ्कसँग, अब ब्याङ्कले के गर्छ, त्यसमा एग्रिमेन्ट हुन्छ, ऋणी र ब्याङ्कको दुइटैको बिचमा के हुन्छ, एग्रिमेन्ट हुन्छ र त्यो एग्रिमेन्टमा पनि ब्याङ्कले केही कुरा हिडन राख्न पाउँदैनन् र ब्याङ्कले स्पष्ट रूपमा ऋणीलाई सबै कुरोको जानकारी दिनुपर्ने हुन्छ र यो कुरा नेपाल राष्ट्र ब्याङ्कलाई पनि देखाउनु पर्छ कि कति तिनीहरूको ल्यान्डर कति रहेका छन्, डिपोजिटर्सहरू कति रहेका छन्, हैन, र बोरोवर्सहरू कति रहेका छन्, त्यो स्पष्ट रूपमा देखाउनुपर्छ। जसले गर्दा चाहिँ के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले एकदमै सही टाइममा सही निर्णय लिएर ब्याङ्कमाथि कन्ट्रोल पाउन सक्छ, ब्याङ्ककोलाई सुरक्षित बनाउन सक्छ, ब्याङ्कको रिस्कहरू कम गर्न सक्छ र हिनामिना जुन आम जनता रहेका छन्, सर्वसाधारणलाई हिनामिनाबाट बचाउन सक्छन्, फ्रडहरूबाट बचाउन सक्छ। सो पारदर्शिता मेन्टेन गर्नका लागि र जवाबदेहिता प्रवर्धन गर्नका लागि ब्याङ्कले कुनै पनि कार्य गरेमा एकाउन्टेबल हुन्छ। को माथि त ब्याङ्कमाथि, नेपाल राष्ट्र ब्याङ्कमा एकाउन्टेबल हुनु हुन्छ। हरेक कुराको जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई प्रोभाइड गर्नुपर्दछ। यस्तो निर्णय किन लिएको हो भने यस कारणले लिएको हो। सो जवाबदेहिता र ट्रान्सपेरेन्सी मेन्टेन गर्नका लागि पनि यो निर्देशिका ल्याइएको हो। अर्को कारण ब्याङ्किङ प्रणालीको प्रभावकारिता, विश्वसनीयता बढाउनको लागि। ब्याङ्किङ प्रणाली, ब्याङ्किङ क्षेत्रले जुन सर्भिसहरू प्रोभाइड गर्दछ त्यसमा इम्प्रुभमेन्ट ल्याउनको लागि, ब्याङ्किङ प्रोसेसमा एकदम इफेक्टिभनेस ल्याउनको लागि र कस्टमर्सको जुन विश्वास छ, कन्फिडेन्स छ ब्याङ्कमाथि, लाखौँ करोडौँ अर्बौँ रुपियाँ जनताको ब्याङ्कमा हुन्छ। कस्टमर्सहरूले ब्याङ्कमाथि भरोसा गरेर, ब्याङ्कमा विश्वास गरेर आफ्नो ढुक्क भएर तिनीहरूले ब्याङ्कमा रुपियाँ राखेको हुन्छ। सो नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य के हो त्यो रुपियाँको सुरक्षा गर्नु, जनताको विश्वास अझै कायम गर्नु। सो यस कारणले पनि यो निर्देशिका लागू हुन्छ कि ब्याङ्कको जुन ब्याङ्किङ क्षेत्रका प्रणालीका जुन प्रभावकारिता छ त्यसलाई बढाउनको लागि, विश्वसनीयता बढाउनको लागि पनि यो निर्देशिका जारी गरिन्छ। त्यसपछि समयानुकूल अर्थतन्त्रको आवश्यकता अनुसार नीति निर्देशनमा सुधार ल्याउनु हो। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। हरेक वर्ष, हरेक एक वर्ष दुई वर्षमा जुन अर्थतन्त्रको अवस्था अनुसार हेरेर नेपाल राष्ट्र ब्याङ्कले निर्देशिकालाई अपडेट गरिराखेको हुन्छ, निर्देशिका जारी गर्दै गरेको हुन्छ। किनभने अर्थतन्त्रको अवस्था पनि स्टेबल हुँदैन, फ्लक्चुएट भइराखेको हुन्छ। सो जस्तो सिचुएसन छ त्यस्तै सिचुएसनलाई ध्यानमा राखेर यो ब्याङ्किङ क्षेत्रलाई रिस्कबाट बचाउनको लागि यो निर्देशिका लागू गरिन्छ र समयानुकूलको अर्थतन्त्रको आवश्यकता अनुसार नीति निर्देशनमा सुधारहरू पनि ल्याइन्छ। अर्को कारण नेपाल राष्ट्र ब्याङ्कको नियमन प्रभावकारिता सुनिश्चित गर्ने। नेपाल राष्ट्र ब्याङ्कको जुन सुपरभिजन प्रोसेस रहेको छ, मोनिटरिङ प्रोसेस रहेको छ, इन्सपेक्सन प्रोसेस रहेको छ, त्यसलाई अझै इफेक्टिभ बनाउनको लागि पनि यो निर्देशिका जारी गरिन्छ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेवाको गुणस्तर र कार्यक्षमता सुधार गर्न। ब्याङ्किङ क्षेत्रको इफिसियन्सी, ब्याङ्किङ क्षेत्रको इफिसियन्सी मेन्टेन, इफिसियन्सीलाई बढाउनको लागि र प्रोडक्टको क्वालिटीलाई इम्प्रुभ गर्नका लागि पनि यो निर्देशिका जारी गरिन्छ। यो युनिफाइड डाइरेक्टिभ्समा के कस्ता डाइरेक्टिभ्सहरू हुन्छ त्यसलाई पनि हामी हेरौँ र यो डाइरेक्टिभ्स तपाईँलाई इक्जाममा पनि सोध्न सक्छ, एमसिक्यूमा सोध्ने गर्दछ कि न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था कुन डाइरेक्टिभ्समा रहेको छ वा तपाईँले एन्सर लेख्दाखेरि पनि लेख्नु पर्दछ कि डाइरेक्टिभ्स 2081 को 1 नम्बरमा यो कुरा उल्लेख गरिएको छ। यसरी गरेर लेख्नका लागि पनि यो नम्बर तपाईँले याद हुनुपर्छ। अब हेरौँ कि कुन कुन डाइरेक्टिभ्सहरू रहेको छ।
नम्बर 1 मा न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था। बैंक तथा वित्तीय संस्थाले आफ्नो पुँजीलाई पर्याप्त पुँजी पर्याप्ततामा ध्यान दिनुपर्छ। ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले तोकेको अनुसार पुँजीलाई कायम गर्नुपर्ने हुन्छ र पुँजी पनि कति किसिमको हुन्छ, धेरै हुन्छ, कोर क्यापिटल कति हुनुपर्छ, सप्लिमेन्ट्री क्यापिटल कति हुनुपर्दछ। सो सबै व्यवस्थाहरू यस 1 नम्बर न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्थामा लेखिएको छ। सबै निर्देशनहरू यस व्यवस्थामा लेखिएको छ। र अर्को कुरा सेकेन्ड नम्बरमा के भनेको छ कि कर्जा प्रवाह वर्गीकरण। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा जुन प्रोभाइड गर्दछ त्यो कर्जा प्रोभाइड गर्दा के कुरालाई ध्यान दिनुपर्छ र त्यो कर्जा प्रोभाइड गर्दाखेरि कर्जालाई कति वर्गमा बाँड्ने र त्यो कर्जाको किसिम हेरेर त्यसको नोक्सानी सम्बन्धी कति पर्सेन्ट नोक्सानी व्यवस्था एरेन्जमेन्ट गर्नुपर्छ। सो त्यसको पनि एरेन्जमेन्ट यहाँ लेखिएको छ। थर्ड नम्बरमा एकल ग्राहक तथा क्षेत्रगत कर्जा। अब कुनै एउटा ग्राहकलाई कर्जा प्रोभाइड गर्दाखेरि एग्रिकल्चर सेक्टरमा कर्जा प्रोभाइड गर्ने, इन्डस्ट्रियल सेक्टरमा गर्दाखेरि कति पर्सेन्ट गर्नुपर्दछ, यस सम्बन्धी निर्देशन यो 3 नम्बरमा लेखिएको हुन्छ। र लेखानीति तथा वित्तीय विवरण। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो ब्याङ्किङ एकाउन्टिङ टेबल तयार गर्नुपर्ने हुन्छ, एकाउन्टिङ र रिपोर्टिङ गर्नुपर्ने हुन्छ र एकाउन्टिङ र रिपोर्टिङ सम्बन्धी व्यवस्था वा निर्देशन केमा लेखिएको छ, 4 नम्बर लेखानीति तथा वित्तीय विवरणको ढाँचामा लेखिएको छ। र 5 नम्बरमा लेखिएको छ कि जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्थामा विभिन्न किसिमका जोखिमहरू हुन्छन्, क्रेडिट रिस्क हुन्छ हैन, फरेन एक्सचेन्ज रिस्क हुन्छ। सो यस्तो किसिमको रिस्कहरूलाई बियर गर्नका लागि, यो रिस्कहरूलाई कन्ट्रोल गर्नका लागि अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले के कस्ता व्यवस्थाहरू गर्नुपर्ने हुन्छ, त्यस सम्बन्धी के कस्ता एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। सो यस सम्बन्धी निर्देशन केमा लेखेको छ, 5 नम्बरमा। कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ, कस्तो सोधिदिन्छ कि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशनमा 6 मा रहेका व्यवस्था सम्बन्धी बारेमा लेख्नुहोस्। अब हेर्नु, यसमा केही लेखेको छैन, नम्बर मात्र लेखेको छ भने नम्बरलाई तपाईँले यदि याद छ भने तपाईँ मात्र त्यसको एन्सर दिन सक्नुहुनेछ। त्यही भएर यो नम्बर याद गर्नुहोला, किनभने यो एकदमै इम्पोर्टेन्ट छ। कहीँ न कहीँ नम्बर दिएर मात्र पनि क्वेसन सोध्ने गर्दछ। र 7 नम्बरमा सुपरिवेक्षण निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। सुपरभिजन डाइरेक्टिभ सम्बन्धी जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जुन कार्यतालिका, रुटिन सेड्युलहरू तयार पर्नुपर्ने हुन्छ त्यस सम्बन्धी व्यवस्था। त्यसपछि लगानी तथा सहायक कम्पनी, ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो सहायक कम्पनीहरू, त्यस सम्बन्धी व्यवस्था, तथ्याङ्क विवरण सम्बन्धी, स्ट्याटिक सम्बन्धी व्यवस्था यसमा उल्लेख गरिएको छ। यो सबैलाई हामीले डिपली यसको सेपरेट भिडियो हुनेछ र हामीले एकदमै डिटेलमा यसलाई पढ्नेछौँ। र 10 नम्बरमा संस्थापक सेयर सम्बन्धी व्यवस्था, जुन संस्थापकहरू रहेका छन् त्यसको अर्डिनरी सेयरमा कन्भर्ट गर्न के कस्ता प्रक्रियाहरूबाट जानुपर्ने हुन्छ, त्यो सबै कुरो यसमा उल्लेख गरिएको छ। 11 नम्बरमा सहवित्तीयकरण कर्जा। सहवित्तीयकरण कर्जा भनेको जब एउटा धेरै ठुलो रकमको जुन कर्जा हुन्छ, जस्तै मानौ 1 बिलियनको कर्जा छ भने एउटा ब्याङ्कले दियो भने यदि त्यो कर्जा डुब्न गएमा त्यो ब्याङ्क के हुन्छ, त्यो ब्याङ्क पनि डुब्न जान्छ। सो यो रिस्कलाई कम गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले के निर्देशन दिएको छ भने ठुलो जुन कर्जाहरू हुन्छ त्यो दुईवटा चारवटा ब्याङ्क मिलेर तिनीहरूले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। सो यसलाई सहवित्तीयकरण कर्जा भनिन्छ र त्यो सहवित्तीय कर्जा सम्बन्धी व्यवस्था 11 नम्बरमा दिएको छ। कर्जा चुक्न तथा कालो सूचीमा, जसले लोन चुक्ता गर्न सकेन भने त्यसलाई कालो सूचीमा राख्नुपर्छ, यस सम्बन्धी व्यवस्था 12 नम्बरमा। अनिवार्य मौजदात सिआरआर, ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिआरआर, एसएलआर र रेगुलेटरी रिक्वायरमेन्ट्सहरू पुरा गर्नुपर्ने हुन्छ, त्यस सम्बन्धी व्यवस्था 13 नम्बरमा गरिएको छ। शाखा कार्यालय खोल्ने, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो शाखालाई विस्तार गर्नका लागि जुन नयाँ शाखाहरू खोल्ने सम्बन्धी व्यवस्था 14 नम्बरमा। ब्याजदर सम्बन्धी व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याजदर कसरी निर्धारण गर्ने, बेस रेट कसरी निर्धारण गर्ने र यो सम्बन्धी व्यवस्था केमा लेखिएको छ, 15 मा ब्याजदर सम्बन्धी व्यवस्था। 16 नम्बरमा भनेको छ वित्तीय स्रोत सङ्कलन व्यय सम्बन्धी व्यवस्था, फन्ड म्यानेजमेन्ट रिलेटेड जुन फाइनेन्सियल रिसोर्सेस रहेको छ, ब्याङ्कका जुन फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स हुन्छ, the financial instrument भनेको त्यो टी बिल्सहरू भयो, बन्ड्स, डिभेन्चर, यो सम्बन्धी व्यवस्था कहाँ लेखिएको छ भने 16 नम्बरमा। ब्याङ्कले वित्तीय फन्डहरू म्यानेजमेन्ट कहाँ के केबाट गर्न सकिन्छ भने यो 16 नम्बरमा यसको व्यवस्था लेखिएको छ। त्यसपछि विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था यस 17 नम्बरमा लेखिएको छ। र स्तरोन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभ्ने सम्बन्धी व्यवस्था, यानि कि मर्जर एक्विजिसन सम्बन्धी व्यवस्था 18 नम्बरमा लेखिएको छ। ब्याङ्क तथा वित्तीय संस्था जब मर्जर र एक्विजिसनमा जान्छ, ए ब्याङ्क र बी ब्याङ्क मिलेर नयाँ ब्याङ्क बन्ने गर्दछ, सी ब्याङ्क बन्छ भने त्यस्तो सम्बन्धी व्यवस्था वा एउटा ब्याङ्कले बीलाई एक्वायर गर्छ, त्यसको सबै सेयर किन्छ भने त्यस सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेको छ त्यो 18 नम्बरमा लेखिएको छ।
र 19 नम्बरमा के लेखेको छ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी विवरण सम्बन्धी व्यवस्था। सम्पत्ति शुद्धिकरण यानि मनी लन्ड्रिङ, जुन फ्रड केसहरू हुन्छ, जुन क्राइमबाट कमाएको जुन रुपैयाँ हुन्छ र त्यो रुपैयाँबाट जुन लगानी ब्याङ्किङ क्षेत्रबाट जुन मनी लन्ड्रिङ प्रोसेस हुन्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी पत्ता लगाउने, यो सम्बन्धी व्यवस्था 19 नम्बरमा गरेको छ। र वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता व्यवस्था, वित्तीय अब कस्टमरको प्रोटेक्सन, कस्टमरको राइटलाई प्रोटेक्ट गर्ने कस्टमर प्रोटेक्सन सम्बन्धी जुन व्यवस्था रहेको छ, ग्राहकलाई एउटा पर्फेक्ट सर्भिसेस प्रोभाइड गर्ने, ग्राहकको जुन हक हितको संरक्षण गर्नका लागि वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था यसमा गरेको छ। त्यसपछि विभिन्न व्यवस्थाहरू 21 नम्बरमा जुन छुटेको जुन व्यवस्थाहरू छ, अन्य व्यवस्थाहरू पनि यसमा उल्लेख गरेको छ। र अनुसूची भनेको के हुन्छ भने जस्तै कि ब्याङ्कहरूलाई एकाउन्ट म्यानेजमेन्ट गर्नुपर्छ र एकाउन्ट म्यानेजमेन्टका लागि कुन फर्महरू युज गर्ने वा ब्याङ्कले जुन रिपोर्टिङहरू गर्नका लागि के कस्ता वा स्रोत सङ्कलन गर्नको लागि के कस्ता फर्महरूको प्रयोग गर्ने, त्यो सबै अनुसूचीहरूमा लेखेको हुन्छ। सो यही थियो एनआरबी डाइरेक्टिभ्सको इन्ट्रोडक्सन। एनआरबी डाइरेक्टिभ्स भनेको के हो, यो कसले जारी गर्दछ, अब्जेक्टिभ्स र डाइरेक्टिभ्स लिस्ट। र यो डाइरेक्टिभ्स लिस्टलाई हामीले बिस्तारै बिस्तारै गरेर पुरै लिस्टलाई जति पनि व्यवस्थाहरू छ त्यस सबैलाई एकदमै डिपली यसलाई कभर गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र हामीसँग तपाईँले फेसबुक र टेलिग्राममा जोड्न सक्नुहुन्छ र यसको तपाईँलाई पिडिएफ चाहिएमा डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ र यस लिङ्कमा क्लिक गरेर तपाईँले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ।